नमस्कार। हात उठेन। नमस्कार छ सबैलाई। आज हामी दाङमा छौँ। भ्रष्टाचारीका ढुकढुकी कापेका छन्। झापा गयौँ, विज्ञप्ति निकाल्दै थिए। हामी झापा गयौँ, विज्ञप्ति निकाल्दै थिए। पोखरा गयौँ, मेयर भाग्दै थिए। ललितपुरको महालक्ष्मी नगरपालिकाको मेयर 7 दिनको लागि छुट्टी लिएर हेटौडा भागे। आज दाङका छोटे राजा भाग्ने दिन आज यहाँ। हामी आग्रह गर्छौँ सबैलाई, म भन्छु एकपटक जय नेपाल। हात उठेन, किनकि जय नेपाल भन्न नहिचकिचाउँ। जय नेपाल, जय नेपाल, जय नेपाल। यो किन भनिरहेको छु भने म विगत 30 वर्षदेखि सबै राजनीतिक दलका पार्टीका कार्यकर्ता मात्र भइयो। नेपालमा के भइएन भने नेपालमा हामी दलको गुटभित्र मात्र बस्यौँ, राष्ट्रिय झण्डाभित्र बसेनौँ। आज यो मुलुकले 30 वर्ष पछाडि यो राष्ट्रिय झण्डा उचाल्ने दिन आएको छ। सबैलाई त्यही भएर म फेरि भन्छु जय नेपाल। त्यही भएर म आग्रह गर्छु सम्पूर्ण साथीहरूलाई, भ्रष्टाचारका विरुद्धमा आज हामी एकजुट बन्दैछौँ। दाङमा आज आएका छौँ हामी। तपाईँलाई आज यहाँ समय बर्बाद गरेर आउनुभएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ। म तपाईँलाई निराश पठाउने छैन। सम्भवतः आज मुलुकमै अहिले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घोराईमा हुनुहुन्छ। 4 कि 5 जना मात्रै कार्यकर्ता मात्रै छन् बिचराका। दया लागेर आयो। वाइट बडी नखाइदिया भइदिया भए आज नागरिकले पत्याउँथे शेरबहादुरजीलाई। एनसेल घोटालामा नाम नभइदिया भए पत्याउँथे। 78 करोड भ्रष्टाचार गरे भनेर राजा ज्ञानेन्द्रले जेल ठोक्या नभइदिया भए आज शेरबहादुर देउवा यहाँ हुन्थे, म त्यहाँ हुन्थे। बिचराले त्यो काम बिराए। बिहान आज भेट भएको थियो, यति ठुलो आँखा फर्काएर हेर्दै थियो एयरपोर्टमा। मैले भने तिम्रा मेयर हिरा केसीले 20 करोडको मोज मस्ती गरे, पारी देवदह नगरपालिकामा भन्दाखेरि वडा अध्यक्ष आएर ब्रुक ब्रुक उफ्रिँदै थियो। मैले भने हिम्मत र दम छ भने सर्वोच्चको ढोकामा आऊ, म फेस गर्छु तिमीहरूलाई। नागरिकको पैसालाई हामी आज यहाँ किन गरिब छौँ त? हामी नेपाल अमेरिका जस्तो किन बन्न सकेन? नेपाल जापान जस्तो विकास किन बन्न सकेन? नेपाल सिङ्गापुर जस्तो विकास किन बन्न सकेन? नेपाल मलेसिया अरू देश जस्तो विकास किन बन्न सकेन भने जहिले पनि मनमा एउटा कुरा ढुकढुकी भइरहन्छ, जहिले पनि मनमा एउटा कुरा खेलिरहन्छ।